देवभूमि डडुले माई, बाजुराको उच्च पहाडी भेग, जहाँ प्रकृतिको काखमा आस्थाका पाइलाहरू अड्किन्छन्। गौमुलको शिरमा अवस्थित छ डडुले माई भगवतीको पवित्र मन्दिर। डडुले माई केवल एक मन्दिर होइन, यो यहाँका वडा नम्बर 3, 4, 5 र 6 का बासिन्दाहरूको विश्वासको केन्द्र हो। पुर्खौँदेखि चल्दै आएको यो आस्थाले यहाँको संस्कृतिलाई जीवित राखेको छ। गौमुलको यो पवित्र भूमि जहाँ भगवानको कृपा सधैँ रहिरहोस्। आउनुहोस्, हाम्रो संस्कृति र यो सुन्दर पाटोलाई सँगै मिलेर प्रवर्धन गरौँ। गौमुलको संस्कृति केवल इतिहासमा मात्र सीमित छैन, यो त्यहाँका मानिसहरूको धड्कनमा छ। डडुले माई भगवतीको काखमा जब देउडाको भाका गुन्जिन्छ, तब लाग्छ यहाँको हरेक पाइलामा देवताको आशीर्वाद छ।
हे डडुल्यामा दर्शन गर्यौं जौपात, हे डडुल्यामा दर्शन गर्यौं जौपात, हे फुलपाती भरौला लौ मैले क्या भन्या भरबाज, हे फुलपाती भरौला लौ मैले क्या भन्या भरबाज।
यो देउडा केवल गीत होइन, यो यहाँका वडा नम्बर 3, 4, 5 र 6 का बासिन्दाहरूको एकताको प्रतीक हो। सुख होस् या दुःख, यहाँको जीवन देउडाकै लयमा बग्छ। आउनुहोस् हामीसँगै डडुले माई भगवतीको दर्शन गर्न।
अब यात्रा डडुलेको लागि श्यामदाई, सचिन, म हजुर सवाल गाउँपालिकाको पालिकादेखि हामी निस्क्यौँ है। 6 नम्बर वडादेखि 4 नम्बर हुँदै 5 नम्बर हुँदै हामी डडुलेमा जान्छौँ। 4 नम्बर स्थित हाम्रो डडुले माई भगवतीको मन्दिरमा आज हामी अवलोकन गर्न जाँदैछौँ। अनि दर्शन पनि गर्न सँगसँगै अवलोकन त्यो हाम्रो पर्यटकीय स्थललाई प्रचार प्रसार गर्न हामी जाँदैछौँ। हाम्रो संयुक्त वडा नम्बर 2 3 4 5 6 को वडा अध्यक्षको टोली, 3 को पनि आउनुहुन्छ। 3 4 5 6 1 र 2 को 4वटा वडाको संयुक्त आज मेला भेला पनि भनौँ, मेला पनि भनौँ, त्यही हो। अब हामी यो छड्के भएर जान्छौँ खोलै खोला। हाम्रो सिमधारा है त यो खेत, पहिलाको खेतहरू हो यहाँ, अहिलेको बस्ती, अब बस्ती बिस्तारै यहाँ पनि बस्ती हुन्छ। हाम्रा खेतहरू यही हो, खोला नजिकको खेतहरू।
हामी यो गौमुलमा रहेको पर्यटकीय एवं धार्मिक स्थलको रूपमा रहेको हाम्रो डडुल्याको लागि हामी पर्यटन प्रबन्धका लागि आज जाँदैछौँ। त्यसका लागि हामी अहिले विद्यालयको तर्फबाट हामी 5-7 जना टिचरहरू र 2-3 जना विद्यार्थीहरू जाँदैछौँ। यो मालिकासँगै बडी मालिकाको दिन मेला लाग्छ, त्यसका लागि पूर्व तयारीका लागि ती पनि हामी त्यसका लागि जाँदैछौँ। अहिलेलाई पहिलो चरणमा धन्यवाद।
मेरो नाम रोहित कुमार थापा, घर बझाङ। सरले भने जस्तै डौडुले माईको पर्यटन प्रवर्धनका लागि हामी डौडुले माईतर्फ हामी प्रस्थान गर्दैछौँ कीर्तिचौर माईबाट। धन्यवाद।
ओके, ल हामी यो कीर्तिचौरको गेटमा छौँ। यताबाट भित्र जाने कि बाहिर जाने भन्ने दोधारबाटै निस्कन्छौँ। ल यो चाहिँ दामी सजेसन छ है, सबैजनाले बुझ्नुपर्ने र सुन्नुपर्ने। अभिभावकज्यू नमस्कार, कता जाँदै हुनुहुन्छ? ले चाहिँ यो काटेपुल हाम्रो अब 3टा बाइक भयो यताबाट, अनि हाम्रो टोलीहरू अगाडि हुनुहुन्छ। अब उया रोपमै भइरहेछ। Let's see कस्तो हुन्छ आजको दिन। Let's see, we are ready to ride. ल यताबाट अब हामी निस्किन्छौँ। मिरर चाहिँ हामी तल गर्छौँ है, अफ रोडमा मिरर चाहिँ तलै गर्छौँ हामी, किनकि सिङ्गल वे हो नि त। ल आइज, रेस्ट नदिन, पहिला रेस्ट दिन्छ। ल अब हाम्रो बाइकले बाइक चलाउँदैछ अङ्कित थापाले। ल हिँड।
जाऊँ अब। ल भनेपछि अब हामी लाग्यौँ है माथिल्लो कालादेहबाट उकालो। हामीसँग 3टा बाइक, 1 2 3। यताबाट रहेछ नि बाटो त, ड्याङ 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 डुङ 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 डुङ, पानीले बाटो बिगाड्यो। क्या गर्नु? पडीकोट वडा अध्यक्ष भाइको होइन, वडा अध्यक्ष होइन। ल अब हामी उकालो बाटो लाग्छौँ है।
के अरे घटना भन्छु मार्तरी
हामी यताबाट उकालो बाटो भएर जानुपर्छ। यो गौमुल गाउँपालिका वार्ड नम्बर 5 को पडीकोटको यता सड्के बाटो भएर हामी यता डडुले जाँदैछौँ।
ट्रेनिङ छ उनी त्यही हो।
यो गाउँ है त, यो पडीकोटको गाउँ। You can see drone shot पनि हेरिदिनु होला। यता हाम्रो साउ सर हुनुहुन्छ। हेलो हेलो साउ सर, हेलो, के छ, कस्तो भइरहेछ यात्रा?
एकदम राम्रो भइरहेछ। अहिले स्टार्टिङमा छौँ, अब बिस्तारै चाहिँ हामी जाँदै गर्दाखेरि कस्तो हुन्छ बाटोमा अनुभवहरू सेयर गर्दै गरौँला।
ओके,
अनि वार्ड नम्बर 4 भयो, वार्ड नम्बर 5, वार्ड नम्बर 6 संयुक्त रूपमा चाहिँ आज डडुले माईको दर्शन पर्यटन प्रवर्धनका लागि चाहिँ यो बाहिर ठाउँलाई पनि चिनाउनको निमित्त पर्यटन प्रवर्धनका लागि हामी त्यहाँ जाँदैछौँ। अहिले हामी सुरुवाती चरणमा छौँ। यो गभर्मेन्ट वार्ड नम्बर 5 पडीकोट गाउँबाट हाम्रो पैदल यात्रा सुरु हुनेछ।
हामी रोडदेखि माथि आइसक्यौँ। केटालाई सिस्टम चिलाउनु पर्छ क्या? के छ केटा हो, ठिक छ? हामी यो अहिले वार्ड नम्बर 4 को टपमा छौँ। हाम्रो सरहरू माथि अगाडि भेटिनु भयो वडा अध्यक्षको टोली, अनि हाम्रो एकजना सरहरू पछाडि हुनुहुन्छ एक दुईजना। जोस् यो बाटो चाहिँ राम्रो रहेछ, भेर पनि देखिरहेछ, डेन्जर। साउ सरलाई अलि रमाइलो भइरहेछ कि गाह्रो भइरहेछ? स्ट्यान्डै नल्याएर। हो हो फेर सर। ल हामी यो अहिले टपमा छौँ, डाँडैबाट जाउँ। ल हाम्रो यहाँ टोलीहरू भेटिसक्नुभयो। गौमुल हाम्रो एफएमको हाम्रो पत्रकार हुनुहुन्छ यता। के छ, कस्तो भइरहेछ यात्रा?
एकदम राम्रो यात्रा भइरहेछ।
तपाईँहरू छोडेर आउने होइन?
म छोडेर आएको होइन, म आफै लडेँ बाइकमा।
ल ठिक छ। यता हाम्रो अङ्कल हुनुहुन्छ, यता मामा हुनुहुन्छ, हाम्रो कुमारी ब्याङ्कका हेड सेक्युरिटी 5 स्टार हाम्रो 4 नम्बर वडा अध्यक्ष हुनुहुन्छ अगाडि।
म देखिँदो छ।
नमस्कार वडा अध्यक्ष, कस्तो भइरहेछ यात्रा?
नमस्कार नमस्कार, स्वागत छ हजुरलाई। यात्रा त एकदम अहिले त थकाइ लागेको छैन, सायद माथि पुगुन्जेल थाकिन्छ होला। अहिले त जस ठिकै छ।
हामी अहिले कता जाँदैछौँ, कहाँ जाँदैछौँ?
हामी डडुल्ले देवीको मन्दिरमा जाँदैछौँ। यसलाई पर्यटकीय गन्तव्य बनाउनका लागि यो हाम्रो अध्ययन अवलोकनका लागि सबैवटा वडा नम्बर 3, 4, 5 का सबै जनप्रतिनिधिहरू भेला हुने भनेर कार्यक्रम गरिरहेका छौँ। हेरौँ अब आज हेर्दै जाँदा कस्तो हुन्छ।
ओके धन्यवाद। ल अब टपमा गएर भेटौँ।
इन्टरभ्यू दियो भने त मान्छे त
के दिँदै हुनुहुन्छ बाजे हामीलाई?
ओहो, यो त हजुर जडीबुटी हो त्यो।
जडीबुटीको नाम हो, नाम भन्नु न।
यसको नाम,
यसको गँदार्नु
यसले के काम गर्छ
यसले सबै काम गर्छ,
जस्तै भनिदिनु न।
जुका फाल्ने काम, पेट दुख्ने, पखाला, यदर उदर सबै।
हजुर ल हामी यो झारमौरो खाँदैछौँ है। ए के अरे गोदार्नु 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 खाँदैछौँ। हाम्रो यात्रा सुरु भइसक्यो। यो हामी अहिले वार्ड नम्बर 4 र 5 को माथि टपमा छौँ। यता हामी पानीको मुहान हेर्न जाँदैछौँ। एउटा अचम्मै लाग्ने दृश्य हामी हेर्न जाँदैछौँ।
तुथी।
यो चुथी,
हजुर
हामी अहिले यो चुथी भन्ने ठाउँमा छौँ है, वार्ड नम्बर 4 र 5 को माथि टपमा। यो 5 कै होला सायद,
हजुर।
वार्ड नम्बर 5 को टपमा। उए
टर्च लगाउने,
चस्मा खस्ला ल,
टर्च लगाउने।
गुफा रहेछ है। ल ठिक छ, कहाँभित्र हेर्ने
ल हामीले हेऱ्यौँ।
अब त पुरी हजुर, अहिले धेरै बढी आऊ।
अहिले कस्तो छ?
यहाँ हाम्रो महिलाहरू आउँदैन।
हजुर,
यहाँ महिला आउने काम कन्या केटी छाउनु परेकी केटी मात्र आउँछन् यहाँ। यो हाम्रो धलपुरो भन्छन् नि, त्यो पानी त्यो त्यसको उसको लागि मात्र, पूजाको लागि मात्र जान्छ यो पानी।
यहाँबाट जल जान्छ?
हजुर, जल जाँदैन, पूजाको लागि मान।
हजुर। ए बर्खा यो भरिन्छ होइन पानी?
अब निस्किन्छ।
माथि निस्किन्छ कि
ए ल, हामी टपमा छौँ, एकदम डेन्जर छ है। हेर्दा सजिलो होला भिडियोमा, तर तलबाट पानी आउँछ अरे।
यो बाटो पानी निस्किँदो,
हेर्दा एकदम सजिलो जस्तो देखिन्छ।
यो पानीको नौलो
नौलो रे। अङ्कित बिस्तारै हिँड्नु ल, माथि हिँड। जाउँ सर, जाउँ सर।
यो के
के हो के हो, जाउँ। अब यहाँ हाम्रो रिसर्च गर्दै हुनुहुन्छ यता। हामी निरन्तर यात्रामा छौँ। अहिले हामी यो टपमा, कुन डाँडा हो यो? चुतीको मेन डाँडामा पुग्यौँ। हामी जानुपर्ने त्यो टपमा है, त्योभन्दा माथि जानुपर्छ। ल यहाँ भाइले ओ धेरै नखा। हामी अब आधी घन्टामा माथि पुग्छौँ डडुले। हामी यो जङ्गलको बाटो हिँड्दैछौँ, डाँडादेखि भ्याएर अब जङ्गल, त्यसपछि फेरि डाँडा माथि टपमा। बिचको बाटो यस्तो भइरहेछ हाम्रो जङ्गलको बाटो हिँड्नै। सब टोलीहरू अगाडि गइसक्यो, हामी तिनजना मात्र पछाडि छौँ। यो डाँडामा पानी नपाउँदो रहेछ। है है, जय होस् डडुले भगवती माई, रक्षा गर्नुहोस्। हम आए आपके चरण में, हामी चरण। उकालोमा बिस्कुट हानिदिउँ त
के आनन्द दही छ कि यार,
दही। अङ्कित पानी ल्याएर जा तल खोला। हो, अङ्कितले पानी लिनु पठाउँ तल खोला।
पावरफुल मान्छे हो
ल अब बिस्कुट खाने, रमाइलो सँगसँगै गाह्रो पनि छ।
बजारिया स्टिमको पनि अलिअलि काम गर्नु।
ल
पानी खाए जस्तै आयो।
मेरो इनर्जी ड्रिङ्क चाहिँ आउन लाग्यो।
अस्ति तल यहाँनिर आयौँ पिकनिक खान।
हामी डडुलेको यहाँ तल ठेकमा पुग्यौँ। अब यताबाट यो बाटो भएर जानुपर्छ, यताबाट बाटो त छैन तैपनि यस्तै भएर जानुपर्छ। यहाँ बाजे अङ्कल हामीलाई पर्खिराख्नु भएको छ। नक्राडा डाँडामा पुग्यो है टोली। बाजेलाई जुकाले टोक्यो अरे, बाजे जुका निकाल्दै हुनुहुन्छ। मेरो हालत चाहिँ यस्तो छ। यो डडुलेको फर्स्ट डाँडा, हामी आएको यो भिरको बाटो हो। अब हामी यताबाट माथि जाँदैछौँ भनौँ न, डडुले माताको दर्शन गर्न। आज हामी यहाँ यत्तिकै दर्शन गर्न घुम्न आएको छौँ। ए डेन्जर देखिरहेछ है। खासमा डडुले डाँडा यो रहेछ क्या। हामीले चाहिँ डडुले डाँडा उ त्यो पारीकोलाई डडुलेको डाँडा बनाउँथ्यौँ होइन, खासमा डडुले डाँडा यता रहेछ।
कुन कुन ठाउँलाई कस्तो बनाउने भनेर एउटा प्लानिङ, एउटा खाका तयार गऱ्यौँ भने सायद त्यो भविष्यमा
टपमा है हामी अहिले डडुलेको मन्दिरमा छौँ। डडुले माई भगवतीको मन्दिरमा दर्शन गऱ्यौँ।
केही वर्ष पछाडि, 10 वर्ष लाग्न सक्छ अथवा
You can C अब केही वर्ष पछाडि यहाँ मन्दिर बन्ने कुरा भइरहेको छ। यहाँ कार्यक्रम पनि भइरहेको छ है त।
नमस्कार। 83 2 महिना 30 गतेका दिन संयुक्त रूपमा डडुले देवी माईलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नका निमित्त गौमुल गाउँपालिका वडा नम्बर 3, 4, 5 र 6 को
तपाईँहरू अलि पछाडि
अङ्कित
संयुक्त जनप्रतिनिधि सँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भद्र भलाद्मी पुजारी, विभिन्न मण्डपका धामीज्यूहरू अनि यहाँ शिक्षक प्रतिनिधिज्यूहरू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा प्रतिनिधिज्यूहरू, आज हामी यस गौमुल गाउँपालिकाको संयुक्त रूपमा पावन भूमि डडुले माईको पर्यटन प्रबन्धन र यसलाई धार्मिक पर्यटकीय स्थलका रूपमा चिनाउनका निमित्त आज हामीले संयुक्त रूपमा चारैवटा वडाको कार्यक्रम आयोजना गरेका छौँ।
ल बजाइन।
यो कार्यक्रम चाहिँ हामी छोटकरीमा कार्यक्रम सञ्चालन गर्नेछौँ। यसो छोटकरी सञ्चालन कार्यक्रम गर्दै गर्दा हामी औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्ने जमर्को जुटाएका छौँ। त्यसो भएको हुनाले हामी यस कार्यक्रमलाई सर्टकट रूपमा अगाडि बढाउन म अनुमति चाहन्छु। यस कार्यक्रमलाई औपचारिकताका रूपमा अध्यक्षताको सिट आसन ग्रहण गरिदिन हुन वडा नम्बर 6 का वडा अध्यक्ष श्री प्रकाश बहादुर रोकाज्यूलाई चाहिँ म अध्यक्षताको सिट आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। त्यसै गरी म अतिथिको सिट आसन ग्रहण गरिदिन हुन वडा नम्बर 3 का वडा अध्यक्ष श्री गोरखबहादुरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। बोहराजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष अतिथिको सिट आसन ग्रहण गरिदिन हुन वडा नम्बर 4 का वडा अध्यक्ष अमरबहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गौमुल क्वार्टरका सञ्चालकज्यू, आजको यस डडुले देवी माईलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गौमुल गाउँपालिका वार्ड नम्बर 3, 4, 5 र 6 का सबै जनप्रतिनिधिहरूको पहिलो भेलाको यस कार्यक्रमका अध्यक्ष एवं वार्ड नम्बर 6 का वडाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित वार्ड नम्बर 3 का वडाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित वडा नम्बर 4 का वडाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित जनप्रतिनिधि कार्यपालिका सदस्यज्यूहरू र जनप्रतिनिधि वडा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न मठ मन्दिरका तह तब्काबाट उपस्थित हुनुभएका यहाँ उपस्थित अग्रज व्यक्तित्वहरू, त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक सरहरू र कर्मचारी मित्रहरू र सम्पूर्ण उपस्थित आम दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस डडुले माईको दिव्य भूमिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो डडुले माईले यहाँ उपस्थित हजुरहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गरोस् भन्न चाहन्छु।
मैले जानेको छु भन्नु हुँदैन। गलत कुरा बतायो भने फेरि एउटा शक्तिपीठको ठाउँमा झुटा बोलेर कसैको सन्तान कुल नाश गर्ने बेला होइन। साँचो कुरा बोल्ने, पुराना तपाईँहरूले सुनेका इतिहास सुनेका दाजुभाइहरूले पनि साँचो कुरा गर्ने, त्यसका आधारमा हामीले यसलाई पनि काहीँ इतिहासमा ऐतिहासिक बनाउनु हो भने कुन पुस्तामा कसको बाजेले को आएर बस्यो, कसले सुरुवात गर्यो त, डडुले माई कसले सुरुवात गर्यो भन्ने इतिहास त रच्नु पर्ला नि, बनाउनु पर्ला नि। हाम्रो बडी मालिकाको इतिहास छ, भारतको कुना कुनामा, अन्य हरेक देशका कुना कुनामा पनि बडी मालिका छ भन्ने एउटा ऐतिहासिक ठाउँमा छ। त त्यसो भएको कारणले यसलाई पनि हामीले भोलि ऐतिहासिक धरोहर बनाउनका लागि इतिहास निर्माण गर्नुपर्छ। इतिहास।
पछि वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा नम्बर 6 का 3 का वडा अध्यक्षज्यूसँग सल्लाह गर्दाखेरि के छ त डडुलेमा एकचोटि जाने, त्यहाँको अध्ययन गर्ने, अवलोकन गर्ने, त्यसलाई पर्यटकीय गन्तव्य बनाउनका लागि के गर्न सकिन्छ यसो हेऱ्यो भने त्यो ठाउँको वरिपरि हेऱ्यो भने हामीलाई पनि आइडिया हुन्छ के छ भन्ने मैले सल्लाह गर्दाखेरि उहाँहरूले एकदम सहज तरिकाले स्वीकार्नुभयो। त्यसो हो भने एउटा वडाले मात्रै गर्नुभन्दा चारवटै वडाले मिलेर चारवटै वडाका सबै जनप्रतिनिधि त्यहाँ गएर अनुभव गरौँ, अध्ययन गरौँ, अवलोकन गरौँ भन्ने कुरो गर्नुभयो र सोही अनुसार आज यो पवित्र भूमिमा हामी छौँ। मैले अस्ति पनि गाउँपालिकाका कतिपय योजनाहरू हामीले अनुगमन गऱ्यौँ। अनुगमनका क्रममा प्रदेशबाट थुप्रै योजनाहरू आएका छन्, 10 लाख, 20 लाख, 30 लाख, 50 लाखसम्मका योजनाहरू आएका।
अलिकति चाहिँ के भन्छ यसलाई जय बोलाउने त्यस्तो काम तपाईँले गर्नु भएन हेर्नुहोस्। तर यो कुरा चाहिँ कुनै धामी पुजारीले भन्नुहुन्छ भने यसको चाहिँ एउटा चाहिँ त्यस्तो गर्नुपर्ने मैले सोचेँ। अनि त्यो चाहिँ मेरो विचारमा एकपटक सबैले जय भनिदिनु होला। म जय बोलाउँछु। जय बोलो डडुले माइकी, जय बोलो डडुले माइकी, जय बोलो बुढनन्दा माइकी, जय बोलो बुढनन्दा माइकी, जय बोलो मालिका माइकी, जय बोलो मालिका माइकी, जय बोलो खारचुल्ला माइकी, जय बोलो घटाला देउकी, जय बोलो कैलाश देवता की, जय बोलो राजा देवता की, जय बोलो राजा देवता की, जय बोलो डडुले माइकी।
ल यो समापन भयो। ल समापन गरिदिएँ मैले।
अब हामी यो डाँडादेखि हामी आएको थियौँ भने अब यताबाट निस्किन्छौँ हामी। टपमा भ्यू चाहिँ राम्रो छ है, दामी भ्यू। भिडियो हेर्ने सबैलाई I love you, मिठो माया। यो पारिपट्टि बझाङ, उयो पारिपट्टि डोगडी, अनि ऊ डाँडा पछाडि अछाम है त। अब हामी निस्कन्छौँ डोटीका साउसरसँग। जाऊँ साउसर। ल एकदम रमाइलो भयो डाँडामा, फोटोहरू खिच्यौँ, दामी। सबैलाई माया छ, मिठो सम्झना। डडुले माई भगवतीले सबैको रक्षा गरून्। ल अब हामी डडुले माई भगवतीको दर्शन गरेर हामी निस्क्यौँ। आज सानो मिटिङ पनि थियो यहाँ। अब हामी ओह्रालो ओह्रालो भएर जान्छौँ। साउथ सर के गर्दै हुनुहुन्छ? ए हो र।
साथी हो क्या यम्बा क्या को टान्न क्या
ल यताबाट हामी जाँदैछौँ तल, ओह्रालो बाटो, पुरै ओह्रालो बाटो छ, एकदम राम्रो छ है। दामी भ्यू। ल सबजनालाई माया छ। डडुले भई भगवती, डडुले माई भगवतीले सबको रक्षा गरून्।
नाच्ने थिएँ यार।
ओके है हामी टपमा अब हामी पुलम खाँदैछौँ यहाँ। हो सर, पुलम खाने भए आउनु है। ल हामी अब यहाँ खाना खाने ठाउँ पुग्यौँ। यहाँ खाना पाक्दैछ।
सिधै हेरेँ सिधै हेर। अब एउटा सिधै पाइँदै त होला परिपट्टिबाट।
ल यता मासु खाने काम भइरहेछ। हामीहरू चाहिँ आज मासु नखाने होइन, हामी स्पेसल शनिका भक्त हो।
म पनि खाँदैन भने अहिले हाल न, पानी हाल न, पानी हाल न। म प्राकृतिक रक्सी खाँदैछु।
अह तिलखुरो
रबर नि त्यहीँ त छ,
तिलखुरो सर कस्तो भइरहेछ तिलखुरो खाने कार्यक्रम?
एकदमै राम्रो छ यो प्राकृतिक फल।
हेलो साउ सर, खाने तिलखुरो?
यो सिजनेबल फल हामीले खाइहाल्नुपर्छ, प्रकृतिको अनुपम उपहार हो। जीवन कस्तो बनाउने यो प्रकृतिबाट सिक्नुपर्छ क्या। मौसमको फल पाइने हुँदा त्यसैले यो तिर्खुलो खाइहालौँ हामी साथीहरू। अब यो आजको यात्रा हाम्रो रमाइलो भइरहेछ।
तपाईँ देख्न सक्नुहुन्छ।
यस्तो अप्ठ्यारो यार। अब पखाइ अङ्कितलाई। ए अङ्कित भाइ, बाटो अप्ठ्यारो छ यार। यो त भिडियोमा हेर्दाखेरि त सजिलो छ सर।
खोज्नु पर्यो यार।
हामी यहाँ मूलको पानी खाँदैछौँ।
हामी
यहाँ भगवान्को मूर्ति पनि बनाएको रहेछ यहाँ। हामी यो ठिक्क धौला पानीको माथि छौँ है।
पानी
हामीले बाटो बिर्साएर बाटो बिर्स्यौँ।
यस्तो ठाउँमा पनि टङ्की बनाएर
यस्तो ठाउँमा रमाइलो ठाउँमा छौँ हामी। बड्डापर उहाँबाट आयो नि यहाँ
सदुपयोग गरेको देखिन्छ हो।
त्यो टङ्की अहिलेको पनि होइन, धेरै पुरानो।
पुरानो हो।
शुद्ध
अह पानी चिसो हेर्नु न। ओए डेन्जर।
यो चाहिँ यहाँको गिट्टी पर्यटनका लागि गरिया रहेछ। वास्तविक रूपमा यो चाहिँ प्राकृतिक रूपले हेर्दा एक असाध्यै डरलाग्दो छ।